हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त स्वागत छ यस हाम्रो रिभ्यू भिडियोमा र 10 औला जोडी सेवा र नमस्ते नमस्कार अनि छड्के सलाम छ सम्पूर्ण मेरो प्यारा प्यारा दर्शक साथीहरूलाई। र यस आजको यस हाम्रो रिभ्यू भिडियो फेरि पनि मैले उपस्थित भइसकेको छु तपाईहरुको माझमा रिभ्यू भिडियो लिएर। र आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 292 को छोटो मिठो रिभ्यू भिडियो गर्न गइरहेको छु तपाईहरुको साथमा। र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र यस हाम्रो जति पनि हाम्रो सपोर्टर मित्रहरू हुनुहुन्छ तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। र आजको यस हाम्रो भुन्टी र हाम्रो भुपेन्द्रको फाइनली हाम्रो मिलन भएको यो डिभोर्स हुने बेलामा पनि फेरि भुन्टीले आफ्नो श्रीमानलाई सपोर्ट गरेको भन्ने रिभ्यू भिडियो लिएर म उपस्थित भइसकेको छु हजुरहरूको माझमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र रिभ्यू भिडियो प्रस्तुत गर्नुभन्दा पहिले यस हाम्रो सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई thank you so much भन्न चाहन्छु। यसरी नै साथ सपोर्ट गरिदिनु होला। र once again thank you so much. अनि नयाँ भ्युअर्सहरूको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब, नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ है त। अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु तपाईँहरूको माझमा यस हाम्रो छोटो रिभ्यू भिडियो। स्वीकार्नुहोस्। अचानक यस हाम्रो टोकले र हाम्रो पूर्णिमा र दुई हाम्रो भुन्टी रुमबाट बाहिर निस्किने क्रममा टोकले एकदमै हतार हतारमा हिँडिराखेका थिए। त्यसै क्रममा हाम्रो टोकलेले आफ्नो श्रीमती भुन्टीलाई बाटैमा भेटाएकी छिन् र बाटैमा भेटाएपछि टोकलेले आफ्नो श्रीमतीलाई आफ्नो घरतिर नलाने निर्णय पनि गरेका हुन्छन्। र यस हाम्रो टोकलेको श्रीमती पूर्णिमाले भन्छन् कि म पनि तपाईसँग नै जाने भन्दै आफ्नो श्रीमान टोकलेले भनिराखेका हुन्छन्। तर पनि यस हाम्रो टोकलेले आफ्नो श्रीमतीलाई स्वीकार्दैनन् र नलाने निर्णय गरेका हुन्छन्। र यसै क्रममा भुन्टी पनि आफ्नो टोकले दाइको पछि पछि लुकी लुकी गइराखेका हुन्छन्। र यस हाम्रो टोकले एकदम बिजी र व्यस्त अवस्थामा कुदिराखेको हुन्छ। र उतातिर टोकलेका बुवा आमा र दिदी गाउँ जाने तर्खरमा रेडी भइराखेका हुन्छ। र त्यसै क्रममा टोकले र पूर्णिमाको भेट भएपछि एकदमै एक आपसमा कुराकानी भइराखेका हुन्छन्। र यसरी कुराकानी गर्ने क्रममा यस हाम्रो टोकलेले आफ्नो श्रीमतीलाई रुममा नलाने भएपछि यस हाम्रो भुन्टीले भन्छन् कि हाम्रो टोकले दाजु जसरी पनि हाम्रो पूर्णिमा भाउजूलाई लानुपर्छ भन्दै उहाँले भुन्टीले आफ्नो दाइलाई सम्झाइराखेका हुन्छन्। र भुन्टीले यस हाम्रो सम्झाइराखेको बेलामा यस हाम्रो भुन्टी र हाम्रो टोकले दुईजना मिलेर फाइनली आफ्नो भाउजूलाई घर लानुपर्ने निधो गरी घर लाने भनेर निर्णय गरिराखेका हुन्छन्। र यसै क्रममा यस हाम्रो भुन्टी र टोकले मिलेर घर जाने क्रममा एकदमै दुईजना मिलेपछि यस हाम्रो बाटोमा तिनैजना मिलेर फर्किराखेको अवस्थामा तिनैजनाले बाटोमा यस हाम्रो अचानक बेहोस पाराले लडिराखेको हुन्छ यस हाम्रो भुन्टीको श्रीमान भुपेन्द्र। र भुपेन्द्र बेहोस पारामा कुटपिट भएर लडिराखेको अवस्थामा भुन्टीले आफ्नो श्रीमती श्रीमान पोइबुढालाई देखेपछि एकदम रुँदै कराउँदै चिच्याउँदै आफ्नो श्रीमानको मायाले श्रीमानलाई बोलाइराखेका हुन्छन्। र त्यसै क्रममा हाम्रो भुन्टीले आफ्नो श्रीमानलाई जसरी पनि हस्पिटल लानुपर्ने भन्दै आफ्नो दाई टोकोलेलाई भन्छन्। तर टोकोलेले भन्छन् यस्ता पापीलाई हस्पिटल लानु हुँदैन भन्दै आफ्नो बहिनीलाई भन्छन्। तर पनि आफ्नो पुइबुढाको मायाले छोडेर जानु सक्दैनन् र यसरी छोडेर जानु नसकेपछि आफ्नो बहिनी भुन्टीले एकदमै कराइराखेका हुन्छन् यस हाम्रो टोकोलेले। र टोकोलेलाई पनि एकदमै हतारै हुन्छ आफ्नो यता बुवा मम्मी र बहिनी दिदी गाउँतिर फर्किने हुनाले, गाउँतिर जाने हुनाले गाडी चढाउनुको लागि ढिलो भएको हुनाले एकदमै हतारमा कुदिराखेका हुन्छन् र चाँडोभन्दा चाँडो हामी घर जानुपर्छ र बुवा मम्मी र दिदीहरूलाई गाउँको जाने गाडीमा हालेर पठाउनुपर्छ भन्छन्। तर पनि भुन्टी मानेनन्। भुन्टीले भन्छन् जबसम्म आफ्नो श्रीमान पोइबुढाको होस आउँदैन तबसम्म म घर फर्किँदिनँ भन्दै आफ्नो पोइबुढा टोकोले र टोकोलेको श्रीमती पूर्णिमाले भन्छन्। र पूर्णिमाले पनि एम्बुलेन्स बोलाएर यस हाम्रो भूपेन्द्रलाई हस्पिटलसम्म पुर्याएपछि हस्पिटलमा यस हाम्रो भुन्टीले रुँगेर बसिराखेका हुन्छन् र पूर्णिमा र टोकोले दुईजना श्रीमान श्रीमती घर फर्केका हुन्छन्, किनकि बुवा टोकलेको बुवा आमा मम्मीलाई गाउँतिर पठाउनुको लागि गाडी छुट्ने भएको हुनाले चाँडोभन्दा चाँडो घर पुगेर गाउँतिर पठाउनुको पर्ने भएको हुनाले उनीहरू घर फर्केका थिए। र अर्कोतर्फ भुन्टीले आफ्नो श्रीमानलाई नछोडिकन बसेपछि फाइनली भुन्टीको श्रीमान भूपेन्द्रको होसमा आएको छ। र त्यस पछाडि होसमा आएपछि चेक गर्दै जाँदा भूपेन्द्रको एकदम ब्लड बगेको हुनाले, ब्लडको कमी भएको हुनाले ब्लडको आवश्यकता परेको पनि यस रिभ्यू भिडियोमा देखिन्छ। र यसरी नै भुन्टी अतालेर आफ्नो ब्लड भए नि दिन्छु भन्दै रोइ कराई डाक्टरलाई भन्छन् र डाक्टरले भन्छ ब्लड ग्रुप चेक गरेर ब्लड ग्रुप मिलेपछि हाल्नुपर्छ भन्दै ब्लड ग्रुप चेक गर्ने ठाउँमा पठाएका छिन् भुन्टीलाई। र यसरी पठाउने क्रममा भुन्टीले चाँडोभन्दा चाँडो ब्लड ग्रुप चेक गर्ने ठाउँमा गएकी छिन्। र अब यस हाम्रो भुन्टीको ब्लड र भूपेन्द्रको ब्लड ग्रुप मिल्छ कि मिल्दैन हेर्दै गर्नुहोला। अर्को रिभ्यू भिडियोमा म फेरि पनि अवश्य लिएर उपस्थित हुने नै छु। र अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना दिन चाहन्छु। र once again thank you so much सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ। र जति पनि हाम्रो पुरानो भ्युअर्सले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, मुटु कलेजो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अर्को नयाँ भ्युअर्सहरूको लागि पनि यस हाम्रो नयाँ भ्युअर्सहरूले पनि हाम्रो यस युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो हेर्नुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। यसरी नै म रिभ्यू भिडियो बनाउने गर्दछु। र रिभ्यू भिडियो बनाउनुभन्दा पहिले म यस सिरियल भुन्टी सिरियलको भाग 294 हेरिसकेपछि मैले रिभ्यू भिडियो गर्नेछु। र साथ सपोर्टको लागि सबैजनालाई धेरै धेरै धन्यवाद अनि मेरो मुटु हृदय कलेजो फोक्सोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओरिजिनली यस हाम्रो भुन्टी सिरियलको भाग 294 ओरिजिनली सिरियलको पनि लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले हेरेर यस हाम्रो ओरिजिनल भुन्टी सिरियललाई पनि हेरेर साथ सपोर्ट गरिदिनु होला है त भन्दै अहिलेको लागि यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, बाई बाई, छड्के सलाम, बाई।